वडा नम्बर 1 का बासिन्दाहरूले जे अभिलाषा बोके, जेहरूले आशा गरेका छन्, जे भरोसा गरेका छन्, गरेर मलाई जुन किसिमको अभिमत दिएका छन्, त्यो उहाँहरूको अभिमत मेरो कार्यकालसम्म खेर जान दिनेवाला छैन। घोडाघोडी वडा नम्बर 1 का बासिन्दाहरू ढुक्क भएर बस्दा हुन्छ। उहाँहरूले मलाई जुन किसिमको अभिमत दिएर मलाई यो ठाउँमा पुगाउनु भयो, त्यसलाई म खेर जान दिन छैन। मेरो चार थोपा शरीरमा रगत हुनेसम्म विकास निर्माणका कुरामा अगाडि बढ्नेछु र कहाँ हुन्छ यहाँ नगर प्रदेश केन्द्रदेखिसम्म मेरो हात पाउ जोडेर कसरी हुन्छ घोडाघोडी नगरपालिका वडा नम्बर 1 लाई सुखी नेपाली समृद्ध नेपालको जो अहिले नारा छ, राष्ट्रिय नारा छ, त्यसलाई परिणाममुखी बनाउँछु भन्ने मेरो सोच छ। हेरौँ कहाँसम्म सकिन्छ।
1 करोड 36 लाख आएको थियो, त्यति नै रकम हामीले 1 करोड 36 लाख छुट्याएका थियौँ। सबै गर्दाखेरि 2 करोड 72 लाख हामीले छुट्यायौँ। 2 करोड 72 लाखमा हामीले ठेक्का खोल्यौँ अनि ठेकदारले घटेर 41% बिलो गएको छ। यसमा 41% बिलो गइसकेपछि हाम्रो 1 करोड 58 लाखमा चाहिँ हाम्रो सम्झौता भयो।
हजुर
यो ठेक्का सम्झौता भइसकेपछि हाम्रो 4 महिनाभित्र यो सकाइसक्नुपर्ने हो।
हजुर हजुर।
यसको अब सकाउनु पर्ने म्याद चाहिँ चैत मसान्तसम्म छ।
यो घोडाघोडी नगरपालिका वार्ड नम्बर 1 का लागि मात्र हो सर?
हजुर, यो एकको यो रिङ रोड जो 10 किलोमिटर छ, पहिलो चरणमा चाहिँ यो क्रमागत रूपमा अर्को अघिल्लो वर्ष पनि यो रकम आउँदै गर्छ।
हजुर
यो वर्ष चाहिँ 1.36 मात्रै आयो, अघिल्लो वर्ष पनि आउँछ होला।
हजुर। र अहिलेको अवस्थामा चाहिँ घोडाघोडी 1मा चाहिँ तपाईँहरूले रिङ रोड ल्याउनु भयो, यसमा के कति लागतमा बन्ने भयो, कहिलेसम्म सम्पन्न हुने भयो सर?
धन्यवाद सर। यो म आएको कारणले यहाँ योजनाहरू आयो अथवा जो आयो भन्ने कुरा भन्दा पनि चाहिँ हाम्रो नगरपालिकामा चाहिँ अब यो रिङ रोडको लागि चाहिँ बजेट विनियोजन भएको छ।
हजुर
सङ्घीय सरकारबाट 1 करोड 32 लाख के अरे 1 करोड 36 लाख थियो र हामी यो नगरपालिकाबाट चाहिँ 1 करोड 36 लाख गरेर चाहिँ 2 करोड 72 लाख हाम्रो बजेट हो।
हजुर
त्यो बजेट अब निरन्तर रूपमा चाहिँ क्रमागत योजनाभित्र पर्ने हो। यो सम्पूरक योजना हो। सम्पूरक योजना भएको कारणले चाहिँ अहिले हाम्रो टेन्डर प्रक्रिया भएर पनि हामी सम्झौतामा गरिसकेका छौँ।
हजुर
टेन्डरमा अहिले हाम्रो 1 करोड 58 लाखमा चाहिँ यो सम्झौता भएको छ।
हजुर।
करिब अहिले 3 किलोमिटरभन्दा अलिक बढी होला, 3200 मिटरको चाहिँ सम्झौता भएको छ।
दर्शकबिन नमस्ते, म खगेन्द्र अवस्थी, थाहा अनलाइन काठमाडौँ कैलाली ब्युरो प्रमुख र डेमोक्रेसी अनलाइन टिभी। आज पनि हामी केही समसामयिक विषयहरूमा चर्चा गरिरहेका छौँ। घोडाघोडी नगरपालिका 1मा रिङ रोड आयो र यो घोडाघोडी नगरपालिका 1का वासीलाई चाहिँ खुसीको खबर हो, उत्साहित देखिन्छन् बासिन्दाहरू। र आज भने घोडाघोडी नगरपालिका 1का वडा अध्यक्षसँग केही कुराकानी गर्नेछौँ र रिङ रोडमा के कसरी अगाडि बढाउने हुन्, कहिलेदेखि अगाडि बढाउँछ र यो सम्पन्न चाहिँ कहिले गर्नुहुन्छ। सर स्वागत छ तपाईँलाई।
धन्यवाद हजुरहरूलाई। म घोडाघोडी नगरपालिका वडा नम्बर 1 को वडा अध्यक्ष मनराज शाही अर्थात् नगर प्रवक्ता। हामीले यो रिङ रोड यसको इस्टिमेट 12,500 मिटर छ, 12 किलो 12.5 किलोमिटर। यसको लागत एस्टिमेट 10 करोड छ। 10 करोडमा अहिले 2 करोड 72 लाखको काम हुन्छ र अरू 3 वर्ष लगातार यसको रुपियाँ आउने हो। अहिले यसको ठेकापट्टा भइसक्यो, 3 करोड 72 लाखको ठेकापट्टा भएर सम्झौता भइसक्यो। मैले हिजो मात्रै के अरे हाम्रो ठेकादारलाई फोन गरेका थिएँ। उहाँले के भन्नुभयो भने म एक हप्ताभित्रै त्यहाँ आउँछु, हजुरसँग सम्पर्क गर्छु। मैले किनभने अब त्यो सबै पत्र मिडियाहरूलाई पनि थाहा दिने र त्यसको चाहिँ नि क्लियरेन्सको काम गरेर काम सुरुवात गर्नु पर्ला सर, र एकचोटि मलाई पनि त्यसको सबै जानकारी पाऊँ भनेर ठेकादार सरलाई भनेको थिएँ। मैले जनक बहादुर शाही भन्ने जो अहिले हाम्रो रोयल्टीको ठेकादार हुनुहुन्छ, उहाँले यो ठेक्का लिनुभएको छ। अहिले उहाँले 3 करोड 2 करोड 72 लाखको काम गर्नुहुन्छ। अनि आगे साल पनि यही किसिमको मेरो विचारमा आगे साल 3.5 करोडभन्दा माथि काम हुन्छ होला, सायद 4 करोड हुन्छ। म यदि काठमाडौँ गइहालौँ, काठमाडौँ गएपछि कुरा गरौँला। अहिले अब धेरै यति पर्छ भनेर ग्यारेन्टी दिन त पुरो भएन, तर 3 वर्षभित्र यो रिङ रोड कम्प्लिट हुन्छ। त्यसपछि रहेका दुईटा पुल छन्, एउटा छडी माविमा पुल पर्नेछ, छडी माविको पारी बेलार जानको लागि, एउटा नरेश पाठकहरूभन्दा पार्टी कौवा जाने पुल बन्छ। दुईटा पुलको डिपिआर भयो, रोडले पर्मिट पनि दिइसक्यो। अनि अहिले आइई गर्न बाँकी छ, अब एक हप्ताभित्र आउँदैछ भनेर हिजो इन्जिनियर साहबले मलाई भन्नुभयो। त्यो सबै ऊ भयो भने यसको चाहिँ अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग, यातायात मन्त्रालय र सहरी विकास मन्त्रालयमा हामी के अरे यसको डिपिआर ट्रान्सफर गरिदिन्छौँ र अरू एक कपी मैले पनि बोकेर लिन्छु भन्ने मैले लागेको छ। कहाँसम्म सकिन्छ, सकेसम्म पुलको रकम पनि सायद पर्ला, मलाई सम्भावनाको कुरा है। फेरि म यो देशको माननीय पनि होइन, केही पनि होइन, म एउटा वडा अध्यक्ष जस्तो मान्छे। अब ग्यारेन्टी पर्छ है भन्ने कुरा त भएन, सकभर
पर्छ कि भन्ने आश्वासन।
पर्छ, आसपासमा त क्या सकेसम्म 80% पर्छ होला, 20% म भन्न सक्दिनँ, 80% यो दुइटै पुलको रकम पनि पार्न सफल हुन्छ भन्ने लागेको छ।
हजुर
मेयर साहब पनि जाने भन्नुहुन्छ, यो डिआर साहब पनि जाने भन्नुहुन्छ, म पनि जान्छु। हामी यो महिनाभित्रै काठमाडौँ जान्छौँ। काठमाडौँ गएपछि अब पुलको यो कर्मागत आउने रकम त आइहाल्छ, अब पुलको रकम अहिले पऱ्यो भने हामीले डिपिआर बनाइसकेपछि चैत वैशाखतिर धेरै ढिला भयो भने।
हजुर। त्यही त सर, घोडाघोडी नगरपालिका 1मा चाहिँ रिंगरोड आइसकेपछि एकका बासिन्दा एकदम उत्साहित भएका छन् र उहाँहरूले पनि एकदम राम्रो तपाईँको कार्यकाल चाहिँ राम्रोसँग गएको छ भन्ने कुरा चाहिँ हामीले सुनेका छौँ। उहाँ हाम्रा घोडाघोडी नगरपालिका 1का बासिन्दाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ नि हजुर?
मैले वडा नम्बर 1 का बासिन्दाहरूले जे अभिलाषा बोके, जेहरूले आशा गरेका छन्, जे भरोसा गरेका छन्, गरेर मलाई जुन किसिमको अभिमत दिएका छन्, त्यो उहाँहरूको अभिमत मेरो कार्यकालसम्म खेर जान दिनेवाला छैन। घोडाघोडी वडा नम्बर 1 का बासिन्दाहरू ढुक्क भएर बस्दा हुन्छ। उहाँहरूले मलाई जुन किसिमको अभिमत दिएर मलाई यो ठाउँमा पुगाउनु भयो, त्यसलाई म खेर जान दिन छैन। मेरो 4 थोपा शरीरमा रगत हुनेसम्म विकास निर्माणका कुरामा अगाडि बढ्नेछु र कहाँ हुन्छ यहाँ नगर प्रदेश केन्द्रदेखिसम्म मेरो हात पाउ जोडेर कसरी हुन्छ घोडाघोडी नगरपालिका वडा नम्बर 1लाई सुखी नेपाली समृद्ध नेपालको जो अहिले नारा छ, राष्ट्रिय नारा छ, त्यसलाई परिणाममुखी बनाउँछु भन्ने मेरो सोच छ। हेरौँ कहाँसम्म सकिन्छ।
चाहिँ हाम्रा इन्जिनियर साहबसँग केही कुराकानी र केही समसामयिक विषयमा चर्चा र परिचर्चा गर्ने। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद। नमस्कार, म सन्तोष चन्द, घोडाघोडी नगरपालिका योजना शाखा प्रमुख। अहिले हाम्रो रिङ रोडको हामीले सम्झौता गरेर अस्ति गत शुक्रबार हाम्रो सम्झौता भइसकेको छ। यो सडकको कुल लम्बाइ चाहिँ 3 किलोमिटर 56 मिटर रहेको छ। अनि यसको सम्झौता भएको रकम चाहिँ 1 करोड 58 लाख हो यसको भ्याट सहितको रकम।
हजुर।
अनि यो अब आउने आइतबारदेखि यसको काम सुचारू हुन्छ। चैत मसान्तसम्म सकाउने गरेर यो काम चल्छ हाम्रो।
त्यही त सर, अब तपाईँले यसमा बजेटहरू पनि छुट्याउनु भयो र ठेक्कापट्टा पनि गर्नुभयो नि सर।
हजुर,
अनि के कतिमा ठेक्कापट्टा गर्नुभयो, के कतिमा कति सालमा सक्ने गरी कुरा अगाडि बढाउनु भएको छ सर?
यो कार्यक्रम चाहिँ हाम्रो सङ्घीय सम्पूरक अनुदानको कार्यक्रम हो।
हजुर
यसमा चाहिँ नगरपालिकाको आधी 50% हुन्छ र हाम्रो पनि नगरपालिकाको 50% र केन्द्र सरकारको 50% हुन्छ।
हजुर
केन्द्रदेखि 1 करोड 36 लाख आएको थियो, त्यति नै रकम हामीले 1 करोड 36 लाख छुट्याएका थियौँ।
हजुर
सबै गर्दाखेरि 2 करोड 72 लाख हामीले छुट्यायौँ।
हजुर
2 करोड 72 लाखमा हामीले ठेक्का खोल्यौँ। अनि ठेकदारले घटेर 41% बिलो गएको छ। यसमा 41% बिलो गइसकेपछि हाम्रो 1 करोड 58 लाखमा चाहिँ हाम्रो सम्झौता भयो।
हजुर
यो ठेक्का सम्झौता भइसकेपछि हाम्रो 4 महिनाभित्र यो सकाइसक्नुपर्ने हो।
हजुर हजुर।
यसको अब सकाउनु पर्ने म्याद चाहिँ चैत मसान्तसम्म छ।
यो घोडाघोडी नगरपालिका वार्ड नम्बर 1 का लागि मात्र हो नि सर?
हजुर, यो एकको यो रिङ रोड जो 10 किलोमिटर छ, पहिलो चरणमा चाहिँ यो क्रमागत रूपमा अर्को अघिल्लो वर्ष पनि यो रकम आउँदै गर्छ।
हजुर
यो वर्ष चाहिँ 1.36 मात्रै आयो, अघिल्लो वर्ष पनि आउँछ होला।
हजुर हजुर। कति वर्षमा चाहिँ तपाईँको सम्पन्न गर्ने लक्ष्य छ सर?
यो लक्ष्य भन्दा नि जति लक्ष्य त अब बजेटको आइहाल्यो, तुरुन्तै आयो भने हामी त्यति नै अघिल्लो वर्ष नै सकिन्छ होइन।
हजुर हजुर।
अब बजेट कहिले आउँछ भन्ने कुरो हो, कति आउँछ।
ए त्यही त, अब त तपाईँहरूको ठेक्कापट्टा पनि भइसकेपछि लगत्तै काम सुचारू गर्नुपर्ने होइन सर?
अनि एक हप्ता 2-3 दिन भयो सम्झौता भएको। अब अरू सम्झौता भइसक्यो भने अलि प्रक्रियाहरू अलि बाँकी रहन्छन्, जस्तै पर्फर्मेन्स बोन्डहरू ठेकदारले हामीले कार्यालयलाई दिनुपर्छ, त्यो बाँकी छ। अब त्यो बनाउने क्रममा छन् होलान् उहाँ निर्माण व्यवसायीहरू। अब त्यति त्यो सकिसकेपछि अनि उनीहरूले मोबिलाइजेसन लग्छन्, 10% उहाँहरूले मोबिलाइजेसन लग्नुहुन्छ।
हामीले सर अब हामीहरूले जनताका गुनासा सुन्दाखेरि एकदम उत्साहित देखिन्छन् घोडाघोडी नगरपालिका एकमा रोड उडाउँदा। तपाईँ आइसकेपछि चाहिँ घोडाघोडी नगरपालिकाले चाहिँ उज्यालो नै सर्नु भएको छ र घोडाघोडी नगरपालिका एकका बासिन्दाहरूलाई चाहिँ के भन्नुहुन्छ नि सर आफ्नो निमित्त तर्फबाट?
म के भन्न चाहन्छु भने यो बाटो भनेको आफ्नै गाउँठाउँको हो। तपाईँहरूले पनि प्रत्यक्ष, अब तपाईँहरू प्रत्यक्ष त्यहीँ हुनुहुन्छ। तपाईँ केही त्यस्तो यसमा ठेकदारले अथवा कसैले त्यस्तो केही मिस्टेक देख्नुभयो, तपाईँले केही कमजोरी, केही मेटेरियल कमसल त्यस्तो मेटेरियलहरू युज गरेछ, त्यस्तो केही छ भने तपाईँहरू मलाई फोन गर्न सक्नुहुन्छ। अरू प्राविधिक छन्, सबै वार्डमा प्राविधिकहरू हुनुहुन्छ, उहाँलाई भन्न सक्नुहुन्छ, यस्तो यस्तो गुनासोहरू भन्न सक्नुहुन्छ। तपाईँहरूकै बाटो हो यो। हामी सबै मिलेर, हाम्रो मात्रै यहाँको इन्जिनियर ठेकदारको मात्रै यो काम होइन कि यो जुन त्यो लाभग्राहीहरू जो बाटो त्यो युज गर्ने हुन् जसले, तिनीहरूको पनि यो काम हो। त्यसैले उहाँहरूले पनि यो सबैले यो अनुगमन सबैको हो, यो पुरै यो सबै नगरपालिकाभरि जनताहरूको हो। त्यसैले उहाँहरूलाई केही त्यस्तो समस्या छ भने उहाँहरू भन्न सक्नु।
दर्शकबिन, अब भने हामीहरू निमित्त प्रमुख प्रशासकीय अधिकृतज्यूसँग केही रिङ रोडका बारेमा चाहिँ छलफल गर्नेछौँ र उहाँले अब कार्यहरू चाहिँ के कसरी अगाडि बढाउनुहुन्छ, कसरी अगाडि बढ्ने सोचमा हुनुहुन्छ र कसरी बजेटलाई चाहिँ विभाजन गर्नुभएको छ, यसै सम्बन्धमा रहेर उहाँसँग केही कुराकानी गर्छ। सर स्वागत छ हजुरलाई।
धन्यवाद।
अहिले सर त हाम्रो घोडाघोडी नगरपालिका एकमा चाहिँ रिङ रोड आयो सर। तपाईँ आइसके पश्चात चाहिँ घोडाघोडीका बासिन्दाले चाहिँ एकदम रमाइलो राम्रो भएको छ। तपाईँ आइसकेपछि विकासका एजेन्डाहरू पनि ल्याउनु भएको छ, एकदम खुसी व्यक्त गर्नुभएको छ। र अहिलेको अवस्थामा चाहिँ घोडाघोडी एकमा चाहिँ तपाईँहरूले रिङ रोड ल्याउनु भयो, यसमा के कति लागतमा बन्ने भयो, कहिलेसम्म सम्पन्न हुने भयो सर?
धन्यवाद सर। यो म आएको कारणले यहाँ योजनाहरू आयो अथवा जो आयो भन्ने कुरा भन्दा पनि चाहिँ हाम्रो नगरपालिकामा चाहिँ अब यो रिङ रोडको लागि चाहिँ बजेट विनियोजन भएको छ।
हजुर
सङ्घीय सरकारबाट 1 करोड 32 लाख के अरे 1 करोड 36 लाख थियो र हामी यो नगरपालिकाबाट चाहिँ 1 करोड 36 लाख गरेर चाहिँ 2 करोड 72 लाख हाम्रो बजेट हो।
हजुर
त्यो बजेट अब निरन्तर रूपमा चाहिँ क्रमागत योजनाभित्र पर्ने हो। यो सम्पूरक योजना हो। सम्पूरक योजना भएको कारणले चाहिँ अहिले हाम्रो टेन्डर प्रक्रिया भएर पनि हामी सम्झौतामा गरिसकेका छौँ।
हजुर
टेन्डरमा अहिले हाम्रो 1 करोड 58 लाखमा चाहिँ यो सम्झौता भएको छ।
हजुर
करिब अहिले 3 किलोमिटरभन्दा अलिक बढी होला, 3200 मिटरको चाहिँ सम्झौता भएको छ।
हजुर
त्यसपछि चाहिँ अब यो हामीले अस्ति यो मङ्सिरको 24-25 गतितिर सम्झौता गरिसकेका छौँ। सम्झौता गरिसकेका भएर अब यो निर्माण व्यवसाय रेखा निर्माण सेवालाई परेको छ।
हजुर। अब चाहिँ काम कहिलेबाट सुरु गर्नुहुन्छ सर हजुरहरूले?
उहाँहरूले काम सुरु गर्नुहुन्छ। काम त अब सम्झौता गरेको मितिले चाहिँ उहाँले स्टार्ट गर्ने हो होइन, हामीले उहाँहरूलाई ताकेता गर्छौँ।
हजुर हजुर। अनि सर यो चाहिँ कहिलेसम्म सम्पन्न गर्ने, कहिलेदेखि सुरु गर्ने भन्ने केही जानकारी छ कि छैन हजुरहरूलाई?
अब सम्पन्न कहिले हुने भन्ने कुरा त अब बजेटमा भर पर्ने कुरा हो।
हजुर
अब अहिले यो स्टार्ट पहिलो सुरुवात चरणमा छौँ हामी।
हजुर हजुर
त्यो के भन्छ यो भुखारी टोलको पर तालदेखि सुरुवात गर्ने भनेर चाहिँ हाम्रो म्यापिङ भएको छ।
हजुर हजुर।
त्यसपछि अब त्यही तालको मुखमा आएर चाहिँ सिद्धिन्छ। यसको लागि दुईवटा चाहिँ पुल बनाउनु पर्ने छ। त्यो पुल पनि हामी यो साल चाहिँ क्रमागत योजनामा हाल्छौँ। हजुर।
दर्शकबिन, आज पनि म चाहिँ केही समसामयिक विषय र हाम्रा रिङ रोडको बारेमा चाहिँ कुराकानी गर्दै थियौँ र घोडाघोडीका बासिन्दाहरूसँग कुरा गर्दा एकदम गर्वको कुरा भएको महसुस गर्नुहुन्छ उहाँ। आजको बहसबाट प्राविधिकमा हरिश बमसँगै म खगेन्द्र अवस्थी बिदा चाहन्छु। हस्त नमस्ते।